आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि 3 महिना मात्रै समय बाँकी रहेको अवस्थामा चुनावका विषयमा उठेका संशयलाई लिएर प्रधानमन्त्रीको नेतृत्वमा महत्त्वपूर्ण सर्वपक्षीय छलफल भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार बोलाएको सर्वपक्षीय बैठकमा आगामी फागुन 21 गतेका लागि घोषणा भएको चुनावको विषयमा छलफल भएको हो। बैठकमा सुरक्षा निकायले आफूहरू घोषित चुनावमा सुरक्षा दिन तयार रहेको ब्रिफिङ गरेको बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। सुरक्षा निकाय फागुन 21मा हुने चुनाव गराउनका लागि सुरक्षा दिनका लागि तयार छ भनेर उहाँहरू सुरक्षा निकायका प्रमुखले हामीलाई सबैलाई स्पष्ट रूपमा भन्नुभएको छ। बैठकपछि मन्त्री खरेलले भने, बैठकमा निर्वाचन आयोगका पदाधिकारीहरूले चुनाव गराउने दिशामा आफूहरू अघि बढिसकेको ब्रिफिङ गरेको मन्त्री खरेलले बताए। उनले चुनावको वातावरण बनाउन सरकार तयार रहेको पनि बताए। केही दलहरूले भने सुरक्षाको वातावरणको विषयमा प्रश्न उठाएको मन्त्री खरेलले जानकारी दिए। एक दुई राजनैतिक दलहरूले सुरक्षाको वातावरण अझै चुस्त दुरुस्त बनाउनुहोस् है भन्नुभएको छ, जुन कुरा ठिकै पनि हो र त्यो वातावरण त अझै झन बनाउँदै जानुपर्छ, मन्त्री खरेलले भनेका छन्। बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले चुनाव बारेमा अब आशंका नगर्न राजनैतिक दलहरूलाई आग्रह गरेकी छन्। उनले चुनाव हुन्छ कि हुन्न भनेर सोच्न भन्दा पनि चुनाव कसरी सफल पार्ने भन्नेतर्फ ध्यान दिन सबैलाई आग्रह पनि गरिन्। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सबै एकमत भए निर्वाचनमा कसैले खलल पार्न नसक्ने बताएकी छन्। चुनाव हुन्छ कि हुँदैन भन्ने अब नसोचौं, कसरी चुनाव सफल पार्ने भनेर सोचौं। सबैले एक चित्तले सोचेमा चुनाव नहुने कुरै छैन, उनले भनिन्। 126वटै दलले चुनाव हुनुपर्छ भन्ने धारणा राख्नुपर्छ। हामी एकमत भयौं भने निर्वाचनमा कसैले खलल पार्न सक्दैन, खराब तत्त्वले आक्रमण गर्न सक्दैन। प्रधानमन्त्री कार्कीले सुरक्षाको व्यवस्था बनाउन समुदायले सरकारलाई सघाउनु पर्ने बताइन्। उनले भनिन्, सुरक्षाको पहिलो कडी जनता नै हो, समुदाय नै हो, त्यसपछि मात्रै प्रहरी, सशस्त्र सेना हुन्छ। भूतपूर्व सुरक्षाकर्मी पनि छन्। बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, कानून मन्त्री अनिल कुमार सिन्हा र सञ्चार मन्त्री जगदीश खरेलको पनि सहभागिता थियो। राजनैतिक दलहरूमा Nepali Congress, Nekapa UML, Nepali Communist Party, Rastriya Swatantra Party, Rastriya Prajatantra Party, Janata Samajwadi Party Nepal र जनमत पार्टीका नेताहरूको सहभागिता थियो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी सहित 3 जना आयुक्त, सचिव र सहसचिव समेत गरी 7 जनाको प्रतिनिधि मण्डलको उपस्थिति थियो। चारवटै सुरक्षा निकायका प्रमुखहरू पनि बैठकमा थिए। गृहमन्त्री अर्याल सहित चारै सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनका सन्दर्भमा सुरक्षाको अवस्था र तयारीका विषयमा स्पष्ट पारेका थिए। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले आयोगले पूर्ण रूपमा निर्वाचन गराउन तयारीका साथ अघि बढिरहेको र यसबीचमा धेरै उल्लेखनीय सफलता प्राप्त गरिसकेको विवरण प्रस्तुत गरे। सर्वपक्षीय बैठकमा नेपाली कांग्रेसले चुनावमा कुनै पनि थ्रेट स्वीकार नगर्ने जनाएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस नेत्री पुष्पा भूषालले भनिन्, नेपाली कांग्रेसले आजको बैठकमा निर्वाचनको वातावरण बनाउनका लागि राजनैतिक दलहरूलाई, उम्मेद्वारलाई, मतदाताहरूलाई, वातावरणलाई, बुथलाई सुरक्षा गर्नको लागि कुनै पनि किसिमको थ्रेटलाई स्वीकार गर्दैन भनेर स्पष्ट रूपबाट राख्यो। थ्रेट हुने वातावरण बनेमा सरकार जिम्मेवार हुनुपर्ने भूषालले बताइन्। त्यसकारण सरकार तयार रहनुपर्ने सुझाव दिएको उनले बताइन्। त्यस्तै सुरक्षा निकायका चुनौतीहरूलाई समाधान गर्न पनि सुझाव दिएको उनले बताइन्। बैठकमा आफूहरूले सरकारले घोषणा गरेको मितिमा चुनावमा जान कांग्रेस तयार रहेको जानकारी गरेको भूषालको भनाइ छ। तर चुनावको वातावरण बनाउने जिम्मा भने सरकारको रहेको उनको भनाइ छ। आवश्यक परे सहयोग गर्न आफूहरू तयार रहेको पनि उनको भनाइ छ। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले प्रहरीको भौतिक संरचना बनेको र अब प्रहरी लयमा फर्केको भन्दै ब्रिफिङ गरेका थिए। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले संयुक्त रूपमा सुरक्षा प्रदान गर्न मिलेर काम भइरहेको बताए। राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीले निर्वाचन विरोधी र निर्वाचन बहिष्कार गर्नेहरूबाट चाहिँ केही चुनौती रहेको धारणा राखेका थिए। यता गृहमन्त्री ओमप्रकाश अर्यालले पनि चुनावी वातावरण बनाउन सरकारले सबै काम गरेको उल्लेख गरेका थिए। उनले विदेशमा रहेका र अन्तर जिल्ला भोटिङको व्यवस्था गर्न सक्ने विषय समेटेर अध्यादेश ल्याउने बारेमा पनि छलफल भइरहेको जानकारी दिएका थिए। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको प्राविधिक तयारीको ब्रिफिङ गरे। उनले आयोगको कार्यतालिका अनुसार नै काम भइरहेको, दल दर्ताको काम सकिएकाले अब अन्य लजिस्टिकहरूको पनि तयारी भएको बताएका थिए। उनले निर्वाचन आयोग चुनाव गराउन सक्ने अवस्थामा रहेको भन्दै आफ्नै धारणा राखेका थिए। सरकारले निर्वाचन आयोगले चुनावको वातावरण बनेको भन्दै ब्रिफिङ गरे पनि राजनैतिक दलका प्रतिनिधिहरूले भने पूर्ण विश्वास चाहिँ गरेनन्। उनीहरूले चुनावमा जाने प्रतिबद्धता दोहोर्याए, तर चुनावी वातावरण बनिसकेको कुरा चाहिँ भनेनन्। चुनाव हुन नसक्ने दावी गरिरहेको एमाले बैठकमा त्यही कुरा दोहोर्यायो। एक नेताका अनुसार एमाले महासचिव शंकर पोखरेलले चुनावी वातावरण बनेकोमा आश्वस्त छैनौं, चुनाव हुने कुरामा विश्वस्त छैनौं भन्दै नहुने चुनावको बहस नै किन गर्ने भनेका थिए। चुनाव भनेको एक प्रकारले राजनैतिक ध्रुवीकरण हुने समय भएकाले यो बेला सुरक्षा संवेदनशीलता ज्यादा हुने उनले बताएका थिए। सुरक्षाका लागि राज्यले बल पनि प्रयोग गर्न सक्छ भन्ने कुराले सुरक्षाप्रतिको भरोसा बढ्ने, तर राज्यले बल प्रयोग गर्ने कुरालाई अपराध ठान्ने हो भने त्यसले वातावरण नबनाउने उनको धारणा थियो। बैठकमा गएका कांग्रेसका महामन्त्री गगन थापा र पुष्पा भूषालले पार्टीले चुनावमा जाने बारेमा गरेको औपचारिक निर्णयको जानकारी गराएका थिए, तर दल र युवाहरू एउटै ठाउँमा आउन नसक्ने, एक अर्कासँग तर्सिने अवस्था रहँदासम्म चुनावको विश्वसनीय वातावरण नबन्ने धारणा राखेका थिए। नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ सरकारले चुनावभन्दा अन्यत्र ध्यान दिएको भन्दै प्रश्न गरेका थिए। चुनावी सरकार भएकाले अहिले भएकै कानुन र संविधान अनुसार चुनाव गराउनु उसको दायित्व भएको, तर त्यो भन्दा अन्यत्र लागेको भन्दै उनीहरूले प्रश्न गरेका थिए। नेकपाका नेता प्रकाश ज्वालाले यतिबेला संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी अध्यादेशहरू किन आवश्यक पर्यो भन्दै प्रश्न गरेका थिए। बैठकमा विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयमा रासोपाका नेताहरूले जोड दिएका थिए। गृहमन्त्री अर्यालले पनि त्यस सम्बन्धी कानुनी प्रबन्ध हुन लागेको जानकारी दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता शिशिर खनालले रासोपा आफ्नो तर्फबाट निर्वाचनको तयारीमा रहेको बताए। सर्वपक्षीय बैठकपछि बोल्दै उनले मुलुकमा निर्वाचन गर्ने कार्यवाहकका रूपमा सरकारलाई सुरुदेखि नै समर्थन गरेको उल्लेख गरे। त्यस्तै उनले पार्टी सभापति रवि लामिछानेको विषयमा वर्तमान सरकारको धारणा माग गरेका छन्। सरकार बाहिर रहँदा राजनैतिक प्रतिशोध हिजो राजनैतिक प्रतिशोध भयो भन्नेहरूले सरकारमा रहँदा धारणा सार्वजनिक गर्न उनले आग्रह गरेका छन्।